Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
संविधानले स्वास्थ्यलाई मौलिक हक भन्दै आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने व्यवस्था गरेको छ। त्यो निशुल्क सेवा कहाँ र कसरी पाइने हो भन्ने त यकिन छैन नै, शुल्क तिरेर पनि ढुक्क हुने अवस्था भने छैन। अझै एउटै कामका लागि अस्पतालैपिच्छे फरक शुल्क हुँदा बिरामी थप रनभुल्दछन्।
राजधानीका निजी अस्पतालहरुमा छातीको एक्सरे गर्नु परेमा औसत ५५० रूपियाँदेखि ६५० सम्म लाग्छ। त्यस्तै थाइराइड जाँच गर्दा ८७५ देखि १५८५ सम्म तिर्नुपर्छ। कुरा एक्सरे र थाइराइड जाँचको मात्र होइन, अस्पतालले लिने शीर्षकै पिछेका शुल्कमा कहीँ पनि एकरूपता छैन। लागतका आधारमा हेर्ने हो भने कुनै पनि शुल्क उचित देखिँदैन।
प्याकेजै लिँदाखेरि त्यो झन्डै झन्डै 50-60 रुपियाँ जतिमा आइपुग्छ। 50-60 रुपियाँमा खिच्ने र प्राविधिकले गर्ने काम अब आजकल फ्री प्रोसेसिङ गर्नु पर्दैन, मेसिनले कम्प्युटरमा प्रिन्ट गरेर निकालिदिइहाल्छ, सजिलै छ। त्यस कारणले मेरो विचारमा 100 रुपियाँ is enough.
यस्तै टाउको प्लेन सिटी स्क्यान गर्नुपर्दा 3500देखि 6600 सम्म लाग्छ। टाउको कन्ट्रास्ट सिटी स्क्यानका लागि 4670देखि 6650सम्म लाग्छ। अस्पताल पिछेको मनलाग्दी शुल्कले सेवाग्राही भने रनभुल्दछन्।
ल्याबै टेस्ट गर्दा 25,000, 30,000, 40,000, अल बडी चेक गर्ने 40,000 भन्छ सर। त्यो 40,000 हामीसँग हुँदैन। त्यो नभए अवस्थामा आधा चेक गराएर फेरि घर जाने परिस्थिति हुन्छ। यो स्वास्थ्यमा धेरै विकृति आयो।
एउटामा गयो भने अब बाहिर चाहिँ सेवा शुल्क सजिलो, सबैलाई सुविधा छ, सस्तो छ भनेर चलेको हुन्छ। भित्र गएपछि अब कहाँबाट कताबाट तानेर लिएका हुन्छन्, महँगो छ सबै थोक। हस्पिटलमा जान सक्ने नसक्ने मान्छेले, पहुँच नहुने मान्छेले उपचार गरेर बाँचौँला भन्नु पर्दैन।
स्वास्थ्य मन्त्रालयले सचिवको अध्यक्षतामा शुल्क निर्धारण समिति बनाएको 4 वर्ष बितिसके तापनि काम भने केही गरेको छैन।
हामी सरकारले रेट कायम गरेको शुल्कमा सहमति जनाउँछौँ, हामी अन्यथा हुँदैनौँ भनेर भन्नुभएको छ। हामी छलफलमा छौँ, दुईवटा बैठक बसियो, अब एउटा बैठक या दुईटा बैठकबाट यसलाई टुङ्ग्याएर जान सक्ने अवस्था छ।
बलियो भनिएको सरकारले अब कुनै बहानामा पनि स्वास्थ्य क्षेत्रको मनोमानीप्रति मौन बस्न मिल्दैन। अस्पतालको मनोमानी नियन्त्रण गरी गुणस्तरमा प्रतिस्पर्धा र शुल्कमा एकरूपता कायम गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।